He lashed out at me.
What? Are you okay?
He just lost it. It was terrifying.
Who was it?
ल्यास आउट, यसको मिनिङ के हो भन्दाखेरि to suddenly express anger by shouting, criticizing or attacking verbally or physically. यसको अर्थ के हो भन्दाखेरि अचानक रिस व्यक्त गर्नु, चिच्याएर हुन्छ कि आलोचना गरेर हुन्छ कि आक्रमण गरेर हुनसक्छ होइन। अब यो चाहिँ शब्दबाट पनि हुनसक्छ अथवा व्यवहारबाट पनि हुनसक्छ है। अब यसको ठ्याक्कै नेपाली अर्थ कस्तो आउँछ भन्दाखेरि चाहिँ रिस पोख्नु, रिसले कराउनु होइन, रिसले गाली गर्नु पनि हुनसक्छ, रिसले आक्रमण गर्नु पनि हुनसक्छ, भर्बली अर फिजिकल्ली है, दुइटैमा।
He lashed out at me.
What?
He lashed out at me. He lashed out at me मतलब चाहिँ उसले मलाई रिस पोख्यो भन्न खोजिएको, अथवा चाहिँ गाली गर्यो भन्न पनि हुनसक्छ होइन, अथवा चाहिँ आक्रमणै गर्यो पनि हुनसक्छ। अब त्यो सिचुएसन अवस्था हेरेर हामीले यो सेन्टेन्सलाई प्रयोग गर्छौँ क्या।
Loss is on you. You quit. The coach lashed out at the players after the loss. He was furious. The coach lashed out at the players after the loss.
The coach lashed out at the players after the loss मतलब चाहिँ हारपछि प्रशिक्षकले खेलाडीहरूलाई कडा रूपमा रिसले करायो भन्ने अर्थ दियो क्या। हारपछि प्रशिक्षकले खेलाडीहरूलाई कडा रूपमा रिसले करायो नि हुनसक्छ अथवा गाली गर्यो हुनसक्छ होइन। त्यो चाहिँ सिचुएसन के छ त्यो अनुसारले हामीले यहाँ ल्यास आउटलाई प्रयोग गर्न सक्छौँ।